उसलाई चाहिँ खालि त्यो ढुङ्गा के
एकछिनमा खाजा खाएर निस्किन्छु।
अब यहाँ केमा निकाल्नु?
तर भर्खर भर्खर लागेको चाहिँ निक्लिन्छ।
पानी चाहिँ कस्तो तिर्खा लागेर खाएको खाएको छु मैले। के गर्ने तरकारी? कस्तो सेतो पो देख्यो क्यामेरामा त।
अब दुईजना आउँदा भइहाल्छ भन्छ।
ल आलुदम पनि पाक्यो।
दुई पेक गरेको अनि पातलो भयो।
फटाहरू खानु चाहिँ होइन, मुखमा जुठो चाहिँ लगाइदिनु खोज्छ सबै कुरा।
म एकछिन म फोनमा हेर्छु ल त्यो तिमीलाई इन्ट्रेस्ट
ओ यहाँ चाहिँ के ल सेलरोटी पाक्यो है। ल कस्तो भिडियो पो अन भयो त क्यामेरा खोलेको त। मेरो त्यो सिरमै ल्याउन भुलेछु क्या।
कुन सिरम हो?
कपाल लाउने नि, कपाल कस्तो त्यो पानीले त छाम त दह्रो न दह्रो भयो।
के भन्नु?
यस्तो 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 छ नि, लास्स परेको दह्रो न दह्रो। अब झन् पो जुरेली कस्तो होइन। ल यति ठिकै छ होला, कपाल नै खोइलेर ल होइन मैले तेरो कुरा सुनेको छुइनँ, यता आइज। हामी चाहिँ यहाँ शर्मिलालाई पर्खिरहेको छौँ है। यहाँ तलबाट आउँछ होइन, ओ तलबाट ठिक्क च्याइरहेको गरेका। यस्तो त यो पुरा हल्लिन्छ हौ, ब्याकबाट चाहिँ हल्लिँदैन होइन। हेलो साथीहरू नमस्ते। आज चाहिँ हामी यहाँ घुम्न आइरहेको छौँ होइन। ओइ हामी कहाँ घुम्न आएको छौँ भन त?
New road.
New road घुम्न आइरहेको छौँ। हिँड्नु चाहिँ कहाँ हिँडेको? ए न्यु बसन्तपुर।
बसन्तपुर।
हामी चाहिँ जानु चाहिँ त बौद्ध भनेर निकालेर यहाँ फटा मान्छेले त ल्यायो है। यस्तो यस्तो गल्लीमा ल्यायो, बेच्नु ल्यायो कि के गर्नु ल्यायो थाहा छैन होइन।
बेच्दिनँ हौ।
सबुतको लागि म भिडियो बनाउँदैछु है यहाँ। कहाँ गयो? ऐ छिटो आइज।
कुन ठाउँ हो मम्मी?
हँ?
त्यो कुन ठाउँ हो?
के को शालिग थाहा छैन? ए राजा पो रहेछ त।
यो बौद्ध भनेको?
हँ? बसन्तपुर माथि दरबार हेर्न। यो त भुइँचालोले यस्तो लडाइदिएको थियो, अहिले कस्तो राम्रो बनाएको छ है।
फोटोले यो ठाउँको ब्युटी क्याप्चर गर्नु सक्दैन रहेछ क्या।
मेरो मोबाइल नराम्रो छ नि त, नराम्रो।
ए पाउँदैन होला।
बाँसुरी बजाउन आउँछ?
अँ।
आउँदैन।
हिजो किरिङ पनि किनिहालिस्।
तपाईँलाई आउँछ?
अँ आउँछ होला तेरो सानोलाई। कस्तो दामी दामी दिएको है।
स्टाफ हेर्नु न, चाहिन्छ तपाईँलाई?
किनिदिने?
बुढो हुँदाखेरि चाहिन्छ होला तपाईँलाई।
किनिदिने, अहिले किनिराखौँ कि, अनि बुढो भएपछि टेक्छु त नि।
अह, पर्दैन।
अनि कस्तो राम्रो राम्रो दिएको यहाँ हेर्न, आँखी झल्को यो। कति हो कति रहेछ है पसल त यहाँ।
किरिङ
हावा किन चाहिँ हो?
कस्तो राम्रो राम्रो क्या सामानहरू। के छ? के छ?
उयो हेर्नु न ढुङ्गाहरू कस्तो कस्तो राम्रो।
ए त्यो हामीलाई के थाहा, हामीलाई नचिन्ने चिजहरू नहेर्नु क्या।
यो के हो?
हड्डीको जस्तो है। मलाई त यिनीहरू कस्तो राम्रो लाग्छ हौ।
कस्तो राम्रो लागेको
उसलाई चाहिँ खालि त्यो ढुङ्गा स्टोनहरू नगर, त्यो के कामको त हुन्न।
हेरेको हौ। त्यो उयोहरू जस्तो छ, यिनीहरू पनि के काम गर?
अँ ल आम्मामामा, यहाँ पो रहेछ त, कस्तो राम्रो। हेर त सत्याङ याकहरू। यो धातुको कि काठको हौ?
यो उयो हात्तीहरू चाहिँ के काम हो?
सोपिस हो क्या यिनीहरू सबै।
सोपिसहरू मात्र हो। स्टोरेज जस्तो लागेको छ, स्टोरेज जस्तो लागेको, स्टोरेज स्टोरेज।
स्टोरी ए त्यस्तै हो। सिङ्गिङ बल टन्नै रहेछ। सिङ्गिङ बल। ल यो खुकुरी कस्तो राम्रो। अब यहाँबाट चाहिँ फर्किनुपर्छ, माथि पर्खिरहेछ
यतैबाट छ जस्तो लाग्छ।
बाटो
छ नि, किन
छ। के अरे भन त फेरि, भन न, खिचेको छुइनँ हौ तिमीलाई, म त यहाँ मन्दिर मात्रै खिचेको हो क्या। पहिला भुइँचालोले भत्केर फेरि बनाएको हो क्या। उता त त्यस्तै छ बाँसले, हेर त लडिरहेछ त त्यता त चाहिँ। कस्तो राम्रो है, कस्तो दामी देखेको क्या।
यस्तो नि त के भन्छ, टुरिस्ट डेस्टिनेसन भनेको यस्तो हुनुपर्छ नि त।
अँ हो, टुरिस्ट भइदियो क्या आज सत्याङ, टुरिस्ट टाइपको फिल भयो, भाइब्स आयो, टुरिस्ट भाइब्स आयो अरे छोरालाई। हल्लियो क्या, हल्लियो पुरा हिँडेर
अनि के रोक्नु पर्यो त यसरी थप चलाएर?
होइन, यसरी स्पिड हिँडेर हल्लिन्छ क्या, यसरी उयो टाइपको आउँदैन क्या। हेर्दा पनि तिरिमिरी जायो। अनि हाम्रो आमाले मेरो भ्लग हेर्नुहुन्छ अनि कति साह्रो हल्लाको भन्नुहुन्छ, के साह्रो हल्लाको भन्नुहुन्छ क्या।
त्यही हो पशुपति।
यो चाहिँ कुन ठाउँ हो?
कुन हो पशुपति?
ऊ त
ए होइन, यहाँ एउटा मन्दिर छ नि, ए यही हो त नि।
ऊ यहीँ, यहीँ हो के।
अँ भैरवको नि। अँ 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 यस, त्यही भैरव
भैरव भन्नुभएको? ए यो भैरव,
अगाडिपट्टि छ हेर न मन्दिर अहिले कस्तो राम्रो।
अगाडिबाट। अँ फोन गर्दैछ सुरेशले।
आइपुग्यो भन्नु।
कस्तो हो यो देखेको क्या, पूजा भइरहेछ भैरव।
भैरव के को भगवान् हो? अँ
मलाई पनि त्यसको बारेमा थाहा छैन, शर्मिला आन्टीलाई सोध्नु पर्छ। फोटो खिच्नु
भयो।
मन्दिर पुरा देखेन भयो भयो। हामी फोटो खिचेको, फोटो खिचेको क्या। ए
आइपुग्नु छैन।
यसो त्यो फोटोहरू स्टोरीहरू हेर्दा त यस्तै लागेर यस्तो गरेर यस्तो गर्ने क्या।
म खिच्छु नि राम्रो, म खिच्छु राम्रो।
तेरो हातले छेल्यो क्या।
मुकबाङ गर्नु बसेको जस्तो देख्यो होइन, सेम यताबाट यस्तो गर्दा।
किन ब्याक भिडियोज बनाउनु?
आइजु अनि म अनि सुरेश।
माछा मन पर्छ?
खै।
एकछिनमा खाजा खाएर निस्किन्छु।
अब यहीँबाट जाने होला हामी, हो? आउँदैन होला नि आज त।
मलाई त यो
आइजु खानु।
आलुदम जस्तो आएको जस्तो रहेछ है। साथीको जस्तो स्वाद आउँदो रहेछ क्या आलुदमको।
अहिलेको भन्दा यो मिठो है बाह्र चतामरी भन्दा।
चटामरी भन्दा, चटामरी भन्दा बाह्रले मिठै हुन्छ। सबै हुन्छ, कहाँ कहाँ हुन्छ।
यो चाहिँ सेम हो।
त्यो प्लेन हो।
यो चाहिँ मिक्स।
हटाइदिनु न अब। यो मेरो चम्ची हो नि, बिर्सिहाल्छु।
हुँदैन होला बाबु त्यसले त।
त्यो त डह्रो हुन्छ होला हौ।
अँ, त्यो त ऊ हो।
यो खान यो।
सिँगै खानुपर्छ।
खाना खानु माछा खानु।
अँ।
मन माछा नखानु।
म पनि नखाने, कहिले पनि खाँदैन।
के भयो अरे भन्न? कुन मन्दिर रे भाइ?
कलेज मन्दिर।
कलेजो राम्रो है।
यतैबाट हेर्नु ल, उता पनि।
ल, यो रत्न पार्क हो?
हामी अस्ति नै बस्ने पार्क यहीँभित्र त अनि त्यो।
ए हो, ऊ माथि प्लेन उड्दैछ। यो चाहिँ वीर हस्पिटल, नयाँ वीर हस्पिटल है। सानो ठुलो रहेछ है। कस्तो राम्रो क्या उयोहरू। गर्मी भयो। पानी चाहिँ कतिखेर परेको थियो मेरो छोरा?
दिउँसो होला।
हामी चाहिँ भूत जस्तो राति घुमिँदैछौँ है। टाढो हुँदैन आकाशे पुल?
फेरि त्यहाँबाटै बाटो क्रस गर्नु परिहाल्छ।
बाटो क्रस गर्नुपर्छ, यहाँबाट जाउँ के? ऊ त्यहाँबाट झरेर रहेछ, ऊ त्यो बाटो क्रस गर्नुपर्छ, यहाँबाट जाउँ। हामी चाहिँ बाटो पारी जानुपर्ने, यति धेरै उयो छ कि।
हो, त्यहाँ धेरै आउँदैन नि त, सकिन्छ।
ए हो, अँ ल ल ल, जाउँ जाउँ जाउँ। स्काई ब्रिज चाहिँ त्यो रहेछ है। ए पुरा झिलिली बलिरहेको रहेछ है। हामी चाहिँ अहिले चाहिँ पुलमाथि छौँ। राम्रो देखेको है। माथिबाट हेर्छु ल एकचोटि। ए यहाँ राम्रो देख्दो रहेछ नि त। हामीलाई झन्डैले हराइदिएको छ शर्मिलाले, झन्डैले ओह्रालो लगेर कहाँ पुऱ्याइदियो।
बिचरा।
हामी चाहिँ बल्ल बल्ल आइसक्यौँ होइन। यहाँ पर चाहिँ हाम्रो छामा लुकिराख्नु भएको छ, म देखाउँछु ल। हामीले छामालाई देखेको छैनौँ है। चुपचाप जानु अरे क्या, हामी चाहिँ नदेखिकन नदेखि जाने। रसबरी के हो त्यो? रसबरी भनेको के हो त्यो? रसबरी भनेको हामीले देखेको कि तपाईँ लुक्नु भएको अरे? आयो, हामीलाई लिन आउनुभएको हाम्रो सानी त लुक्नु भएको अरे, हामी चाहिँ देखिरहेको क्या। आया, फाइनली हामी चाहिँ घर आइपुगिसकेको छौँ है। आउने बित्तिकै लाइन गयो, त्यसो चाहिँ भिडियो इन नगरी बसेको, भर्खर लाइन आयो होइन। लुगासुगा फेरेर बसिरहेको छौँ। आज चाहिँ बसन्तपुर गइयो अनि मेरो सुरेश भाइ र अरू बहिनीसँग भेट भयो अनि यसो खाजासाजा खायो, रमाइलो कुरासुरा भयो, हल्का एकछिन टाइम बितायौँ अनि त्यसपछि चाहिँ फर्केर घर आयौँ। आजको दिन पनि यसरी नै बितेको छ। आज चाहिँ ठ्याक्कै 5 दिन भयो काठमाडौँ आएको। अनि आजको दिन पनि बित्यो। अब हल्का भिडियोहरू, खासै भिडियो त बनाउनु लाज लाग्छ, खासै भिडियो बनाइरहेको छुइनँ, हल्का हल्का भिडियो बनाएँ। अनि आजलाई यति नै भन्दै मेरो भिडियोलाई टुङ्ग्याउन चाहन्छु। लास्टै थाकेको छ, अनि अब भिडियो टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye, good night.